हो।
फादर
फादर हो?
मैले भने
भनिरहेको छु त, मेरो बेबी भएपछि म को? लाइफ पार्टनरलाई त अलिक टाइम छ नि त धेरै, त्यो जोडी नै हो नि।
सोच्नु भएको छ?
हजुर
Filmy Buzz Nepal.
सबैजनालाई स्वागत छ फिल्मी बजमा।
नमस्कार सबैजना।
thank you so much.
सबैजना एकदम यङ होइन, त्यहाँदेखि 21st love. तपाईँहरू 21st कटिसक्नुभयो या लाग्ने छ कि के छ?
कटेरै यस्तो बना होला।
उमेशले चाहिँ
म त छुइनँ।
म थोरै मात्रै मासतिर छु, फेरि
सानै छ।
थोरै मात्र हुनुहुन्छ।
थोरै मात्रै,
हामी पनि थोरै हो, धेरै भएको छैन।
होइन, कतिजनाले चाहिँ प्रायः लेडिजहरूमा चाहिँ उमेर नसोध्नु रे, केटाहरूको कति कमाइ छ भनेर नसोध्नु भन्छ। तपाईँहरूमा लागु हुन्छ कि हुँदैन?
हुँदैन।
खासै लागु हुँदैन त्यस्तो। हामी एकदम फ्रेङ्क छौँ।
हो, हामीलाई चाहिँ हुन्छ, हामीलाई कमाइ चाहिँ नसोध्नुहोस्, उमेर त जति सोधे पनि हुन्छ।
त्यही त, केटाहरूलाई कहिले पनि कति छ कति कमाउँछस् भन्यो भने जहिले पनि जो धेरै बढाएर भन्छ अरे, केटीहरूलाई चाहिँ उमेर कति हुन्छ जहिले पनि घटाएर भन्छ अरे। आसमालाई उमेर सोध्छ कि सोध्दैन?
मलाई सोध्छ,
सोध्छ। तपाईँले रियल भन्नुहुन्छ?
म रियलै भन्छु।
तपाईँलाई स्यालेरी कसैले कति कमाउँछस् अथवा एउटा भिडियो बापत कति लिन्छस् भनेर?
हामी त मजाले भनिहाल्छ नि, त्यो कुरो त किन लुकाउनु होइन।
होइन, अरूले सोद्धाखेरि अब तपाईँलाई कन्ट्र्याक्ट गर्ने पर्सनले होइन।
हजुर, कति भन्दा यता हामीले यति गर्छौँ, यति यतिमा गर्छौँ, त्यो त मजाले भनिन्छ।
आज म लेडिजतिर पनि अलिकति ध्यान गएको छ, भ्यालेन्टाइन्स डे होइन?
कता लेडिज ए
बिल्ला हो लेडिज भन्दा
होइन होइन होइन।
होइन, सिरिजमा त मेरो ब्रो हो नि त।
ब्रो भनिरहनु भएको थियो।
यस।
ब्रोले पनि रेड, अनि यतातिर के भन्ने उहाँ चाहिँ को हो सिरिजमा हजुरको?
उहाँको
आज रेडमा आउनु भएको छ, आसमालाई डिफ्रेन्ट देख्नु भएको छ सरोजले?
उसलाई त हरेक दिन डिफ्रेन्ट देख्छु नि मैले,
के के डिफ्रेन्ट देख्नुहुन्छ?
किन भन्नु म रे आज होइन, अब झन् झन् राम्रै हुँदै गइरहेछ।
हुन्छ भोलिले
अब आसमाको कुरा गरौँ, आज भ्यालेन्टाइन डे होइन, कोहीसँग मनाउनु भयो कि सरोजसँग मात्रै हुनुहुन्छ?
हजुर। कोहीसँग भन्दैन, हजुर सिङ्गल हो।
सिङ्गल हो सरोज?
हजुर सिङ्गल हो,
धेरैजनाले चाहिँ जोडी भनेर भन्छ, कस्तो लाग्छ?
हामी त जोडी त हो नि है, जोडी नै हो।
होइन, लाइफ पार्टनर जब कि
लाइफ पार्टनरलाई त अलिक टाइम छ नि त धेरै, त्यो जोडी नै हो नि।
सोच्नु भएको छ?
हजुर
कसैले हो भन्यो भने तपाईँहरू के एन्सर दिनुहुन्छ?
अब होइन भने त कसैले पत्याउँदैन, हो भन्ने नि अब त के गर्नु होइन, होइन भने त कसले पत्याउँछ त।
सरोज हो, आसमा पनि हो भन्नुहुन्छ?
अब हेर्नु त अहिलेदेखिको क्वेसन हो त यो, उहिले देखेको क्वेसन सबैले त्यही सोच्छन् जोडी हो कि होइन।
किन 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 जोडी हो आसमा?
अब केमिस्ट्री मन परेर होला सायद हाम्रो भिडियोहरूमा।
तपाईँलाई चाहिँ आसमा मेरो लाइफ पार्टनर बन्न योग्य छ जस्तो लाग्छ कि लाग्दैन?
के लाग्छ तिमीलाई भन त?
मलाई होइन, तपाईँलाई सोध्नु भएको।
अहिलेसम्म त्यहाँसम्म पुगेको छैन। अब यसलाई चाहिँ अब
तपाईँलाई लाग्छ लाइफ पार्टनर भइदियोस् जस्तो? हस्बेन्डको गुड देख्नुहुन्छ?
हस्बेन्ड कस्तो हुन्छ त्यो त मलाई थाहा छैन अहिलेसम्म। अब गुण कसरी देख्नु है?
हुन्छ नि, आफूले सोचेको ड्रिम बोय हुन्छ नि,
जस मेरो डान्स पार्टनर हो, हामी जस खुसी लाग्छ सँगै छौँ, अब सधैँ सँगै हौँ।
त्यति मात्रै हो। तपाईँहरूलाई अलिकति कुरा गऱ्यो, तपाईँहरूलाई पनि मैले जोडेँ होइन, रियल क्यारेक्टर
जोडिदियो है, तपाईँलाई जोडिदियो है, दुईजनालाई जोडिदियो ल।
अब सधैँ जोडे जोडे।
होइन,
भन्नुहोस् न, भन्नुहोस्।
तपाईँहरू जुन अघि सिरिजमा ट्रेलरमा हामीले देख्यौँ होइन, त्यस्तो रियलमै पनि हुनुहुन्छ त?
रिलमा जोड्नु राम्रो कुरा हो।
त्यतिको बिन्दास?
ए बिन्दा
बिन्दास त हामी त्यत्तिकै बिन्दास हो, अरूको के छ थाहा छैन, यो र म चाहिँ त्यत्तिकै बिन्दास।
क्यारेक्टर चाहिँ
क्यारेक्टर चाहिँ एकदमै बिन्दास,
क्यारेक्टर त झन् बिन्दास।
रियल लाइफमा चाहिँ कतिको म्याच खान्छ?
सेम उनीहरू उस्तै हो, उनीहरू रमाइलो छ, एकदमै
म्याच खान्छ।
तपाईँको देखिरहेको थिएँ अलिकति डेन्जर त के छ?
रमाइलो छ। खास गरी मलाई त्यस्तै बन्न मन लाग्थ्यो कि अब, तर भएन, सोझो बनाइदियो कि।
अब आउँदैन।
ऊ त्यस्तै छ।
अहिले
मैले आसमालाई सोधेँ, अलिकति धेरै सङ्गत, अलिक धेरै सङ्गत त आसमाको छ नि।
त्यस्तो बन्न चाहिँ मन थियो क्या भने।
कस्तो प्ले बोय त्यस्तो हुनुहुन्न,
या
कहाँ छु त है, छैन त्यस्तो।
सरोजको पाँचवटा राम्रो बानी आसमालाई लागेको।
बुझ्नुहुन्छ, एडभाइसहरू दिनुहुन्छ, अनि एकदमै best leader of this world है। अनि अर्को चाहिँ अनि फ्रेन्ड पनि एकदम राम्रो हुनुहुन्छ, ह्यान्डसम पनि हुनुहुन्छ।
पाँचवटा नराम्रो, अब ठुस्स पर्ने होला।
नराम्रो
होइन, किन ठुस्छ पर्ने, के
नराम्रो त छैन त्यस्तो बानी
केही नै छैन, जेरो हो नराम्रो।
होइन, छ होला कुनै कुनै। अब कहिलेकाहीँ
भन न, भन्न के हुन्छ यार।
कोरियोग्राफी अलि मलाई दिनुहुन्छ नि त पार्ट, अनि ढिलो गर्दाखेरि रिसाउनुहुन्छ, त्यो नराम्रो भन्न मिल्दैन, राम्रै बानी हो, तर मलाई डर लाग्छ के। अनि
सरोजलाई चाहिँ आसमाको मनपर्ने राम्रो बानी?
अलि अब बुझकी छ होइन, भनेको भनेको कामहरू सबै
नाक ठुलो भयो।
पहिले ठुलो
गर्छ,
गर्नुहुन्छ, कतिको अऱ्याउनु पर्छ?
डेली खाजा खुवाउँछ।
त्यो त खुवाइहाल्छु नि, मेरो कर्तव्य हो।
सबै कुरै राम्रो छ। पाँचवटा भन्दा नि कति छ कति छ, अब कति भन्नु त।
अनकाउन्टेबल। मन नपरेको एउटा मात्रै भनिदिनुहोस् ल।
बिर्सिने बानी
बिर्सिन्छ उसले बिर्सिन्छ।
मलाई नि मनपर्छ।
तपाईँहरूलाई पनि सेम क्वेसन, तपाईँहरू कतिको रियलमा नजिक हुनुहुन्छ थाहा छैन?
हामी दादा र म चाहिँ नजिकैको हाई स्कुलदेखि हो। अनि अहिले चाहिँ एकदमै मिल्छौँ हामी, किनभने अब कस्तो भयो भन्दाखेरि क्यारेक्टरको लागि काम गर्नलाई पनि आजकल हामी तिनजना चाहिँ एकदम मिल्न थालेको छौँ क्या। अब त्यो क्यारेक्टरलाई अलिकति ग्रो गराउनको लागि ए पुरै जिग्री देखाएको छ, अनि एकअर्काको बानी थाहा नभयो भने त अलिकति फ्लोरिस हुँदैन नि त क्यारेक्टर। अनि त्यही भएर चाहिँ चिनजान चाहिँ राम्रो छ।
रेड लाउनु भएको छ, डेटिङ जानुभयो आज?
डेटिङै जान पाउँदिनँ हौ म त, कलेज छ नि त, कसरी जानु?
किन दाई भनेर डराउनु भयो कि? कलेजमै पनि त हुनसक्छ नि त डेट।
होइन, कलेजमा साँच्चै भने कलेजमा फुर्सदै हुँदैन। अनि
भनेपछि सबैजना भ्याकेन्सी खाली रहेछ भन्ने थाहा पाएँ।
होइन, भ्याकेन्सी चाहिँ खाली छैन। I'm committed, one man army.
तपाईँको के छ? तपाईँको के छ?
मेरो
भ्याकेन्सी खाली छ कि छैन?
के भन्छ त्यसलाई, reserve the who deserve.
Yes,
Okay, हामी एउटा सानो
हामी खाली छौँ है।
सरोज राजमा खाली रे। अब हामी एउटा गेम खेलौँ सरोज, होइन? बोल्न पाइँदैन, एक्सप्रेसनले बताउनु पर्ने हुन्छ यहाँ जे छ आसमालाई।
त्यही लेखा त होला नि।
छैन छैन, सरोजले सोचेको कुरा चाहिँ छैन।
यता हेर्ने रे,
आसमाले हेर्नु होला। तपाईँलाई यति हिन्ट्स दिएँ होइन, ठ्याक्कै त्यहाँ लेखेको कुरा भन्न पाइँदैन, तर बुझाउनलाई कुनै ल्याङ्ग्वेज अथवा ल्याङ्ग्वेज फेरि इङ्ग्लिसमा पनि त्यसलाई ट्रान्सलेट गर्न पाइँदैन होइन, नदेखाउनु होला। त्यसलाई एक्सप्रेसन अथवा उसलाई बुझ्ने तरिकाले भन्नुपर्ने हुन्छ।
तपाईँले पेट
भन्नाले
बच्चा खै कहिले बिहा गर्ने? बेबी तपाईँको बेबी खै? बच्चा कहिले पाउने? बेबी तपाईँको बेबी खै को हो? तपाईँको बेबी,
त्यहाँ लेखेको छ उसको त्यो कुरा चाहिँ के हो ठ्याक्कै भन्नुपर्ने के, नाम लेखेको छ उहाँले, तपाईँलाई बताइरहनु भएको छ, उहाँले के चाहिँ भन्न खोज्नु भएको हिन्ट्स तपाईँले भन्नुपर्ने हुन्छ के लेखेको छ।
त्यो त यहाँ नाम लेखेछ क्या होइन, नाम लेखेछ त्यो मैले हिन्ट्स दिए हो क्या।
तपाईँको बेबी को हो?
होइन, यति लामो हुन्छ त, दुई अक्षरको नि यति लामो हुन्छ। यहाँ अट्छ होला त यति तपाईँको बेबीको भन्नलाई।
दुई अक्षरको वर्ड छ, हिन्ट्स दिनुभयो।
त्यही त बेबी।
हेर
ठिक छ।
त्यहाँ लेखेको छ कि एउटा वर्ड दुई अक्षरको छ।
फादर,
ए फादर
हो
फादर हो।
मैले भने
भनिरहेको छु त, मेरो बेबी भएपछि म को?
कसरी भन्नु भएको?
उसले त बुझ्यो त।
मैले बुझायो मिजु सुरुमा।
ए हो,
अँ
केटा कुरा केटाले बुझ्छ।
मैले चाहिँ आमा आमा बुझ्न आँटेको थिएँ होइन,
मैले भनेको छु ल बेबी, बेबीको म को?
अब आसमाजीले ल ठ्याक्क त्यसरी नै बताउनु पर्ने हुन्छ, उहाँले भन्नुहुनेछ।
म हेर्छु नि प्लिज एकचोटि।
मदर,
राख्नु राख्नु,
यो त मैले के भन्नै पर्दैन।
तपाईँहरूले नभन्नु है, ठिक छ,
नाचुची, बोक्सी, ए चुडेल, चरासुगा।
चरा
ठ्याक्कै थाहा पाउनुभयो। ल अब दुईवटा छ, फेरि एकचोटि उहाँले बुझ्नुहुनेछ, अब चाहिँ बुझ्नुहुन्छ होला,
चरा चरा मलाई चरा चरा भन्ने उहाँहरू।
ए यो त सजिलो छ त।
सजिलो छ ल।
किताब
कस्तो ठ्याक्कै, अब ठ्याक्कै भन्नुहुनेछ उहाँले।
ए के
ए ए ए Keep quiet. भन्नुहोस् भन्नुहोस्,
कसरी भन्ने क्या हो?
रेड कार्पेट,
होइन
देखाउनुहोस्।
सिलिङ, बत्ती, चिम, राउन्ड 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 तिमी र म रेड माथि आकाश आकाश पृथ्वी ब्रह्माण्ड युनिभर्स चन्द्रमा चन्द्र मुन चन्द्रमा जुन जुन तारा जुनकिरी भन्नु त जुन भने त यस्तो गरेर त किरी किरा किरा भनिहाल्छ नि।
ओके, तपाईँहरूको पालो। तपाईँहरूको पनि त्यस्तै छ।
हाम्रो पनि बाँकी छ।
यस, नेपाली फिल्म कतिको हेर्नुहुन्छ? उहाँलाई सोध्नु होला। ओके, बुझाउनुहोस्।
मैले हेरेको छैन।
मैले हिन्स दिएँ है। नेपाली फिल्मको नाम र एक्टर अथवा एक्ट्रेसको नाम हुनसक्छ।
ओके, जुगा,
जुगा भने हिरो हो क्या, त्यो बुझाउनु होइन।
मुखले नभनिकन।
सेल, जाँतो, गोलो, जेरी, जेरी, अनमोल केसी।
यो चाहिँ बुझिहाल्छ क्या, यो एउटा चाहिँ उयो भइसक्यो नेपालको यो होइन। अब जस्ट यति मात्रै गरिदियोस् क्या, जस्ट त्यो कुरोले चाहिँ खुसी लाग्छ क्या
सिग्नेचरै भइसक्यो राजेश हमाल।
ओके,
है। एउटा हुन्छ नि क्यारेक्टर चाहिँ यस्तो गर्ने, त्यो राजेश सरको नाम टङ्ग आउँछ नि त।
खै खुल्दैन त हौ यो त।
लेजेन्ड। फेरि अब गर न यो कि यो
मुभी एक्सप्रेस।
हिरोइन सुन्तली, प्रेग्नेन्ट,
एउटा बच्चाको आमा ए
एउटा बच्चा, एउटा नानी,
अझै पेट के हो,
दुई अक्षरको छ, दुई बच्चा, दुई सन्तान, दुई सन्तान, एक कति?
एक बोल्छ एक चुप लाग्छ के।
एकछिन है, दुई सन्तान, राइट। पहिलो नम्बरको चाहिँ को चरा के?
के भन्छ भनेको हौ?
फेरि एकचोटि सम्झ, बुझिनँ मैले यो। दुई सन्तान, ईश्वरका वरदान,
फिल्मको नाम पनि हो। फिल्मको नाम पनि हो, राइट?
दुई सन्तान है, दुई,
अपकमिङ मुभी हिन्स दिइरहेको छु मैले। अपकमिङ मुभी भोलिबाट रिलिज हुँदैछ।
भोलिबाट रिलिज हुँदैछ अरे।
दुईको दुई, दुई, एक, दुई सन्तान त भयो नि त।
फर्स्ट
दुई,
दुई सन्तान एक उ
यस्तो यस्तो भन्नु न। अँ।
यो म यसै कन्फ्युज भएँ, यो के भन्न
दुई सन्तान एक लम्बु के भनिरहेछ त उसले।
भोलिदेखि
अनि
मेरो बच्चा खोइ,
ए भगवान, पहिलो बच्चाको नाम के हो? पहिलो बच्चालाई के भन्छ?
पहिलो बच्चालाई के भन्छ? पहिलो बच्चा भन्छ
जेठो भन्दैन। अनि सेकेन्डलाई के भन्छ?
माइलो, कान्छो।
माइलो भन्छ अरे दिदी।
सेकेन्डलाई माइलो त भन्छ त, थर्डलाई कान्छो भन्छ।
दुईटा बच्चा भएपछि सेकेन्डलाई के
दुईवटा
दुईटा बच्चा भनिरहेको
भन्छ?
बच्चा भएपछि
छु त,
ए म कहाँ भन्दा
यत्रो नेपालीमै बोलिसक्यो, बुझिन्न।
ओके
मैले पाँच, यो के हो?
होइन कान्छी, अनि तिमीले यसो गर्दै भइहाल्थ्यो नि त,
कान्छी।
यस्तो गरेर यो गरेर के जान्थ्यो? यो गरेर किन बुझ्दिन्थ्यो?
यो गरेर बुझिन्थ्यो
केटी भन्थ्यो नि त।
ओके, अब उसले बुझ्छ।
के त यस्तो?
यत्रो दुईटा बच्चा।
कान्छी।
अब इन्डिङ भइसक्यो।
ए
यो झन् सजिलो छ।
ए कस्तो गरे त?
के हिरोइन
तिग्र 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 तिग्र।
नेपाली हो?
ए कसरी थाहा भयो तिग्र तिग्र गर्ने त्यो नेपाली?
रेखा थापा हो।
कसरी गेस गर्नु रेखा थापा चाहिँ?
यो हिम्मतवाली हो नि त।
त्यहीबाट आयो।
ओके, अब जाँदा जाँदै लास्टमा अब 21st लभकै कुरा गरौँ।
हजुर, कुरा त गर्नु परिहाल्यो न त मार्ला तर
तपाईँहरू के केमा देखिनुहुन्छ? युट्युबमा मात्र हो कि?
होइन, यो चाहिँ अब कान्तिपुर एचडीमा पनि आउँदैछ होइन, अनि त्यही भएर नि हामीलाई पनि खुसी लागिरहेछ। अब धेरै पछि अब नेपाल टेलिभिजनमा अब आउँदैछ नि त्यो एउटा लभ स्टोरी सिरिज, अब हाम्रो लागि पनि एउटा राम्रो कुरो हो होइन। अब त्यसको लागि हामीले अब अझै मिहिनेत गरिरहेको छ त्यसको लागि नै, अझै जे होस् हामीलाई खुसी लागिरहेछ।
आफ्नो प्यारा दर्शकलाई कार्टुन क्रियो सरोज, आसमा होइन, उहाँ अनुष्का, अब ठ्याक्कै
संयोग।
संयोग
संयोग होइन भनेर धेरैजना पर्खाइमा पनि हुनुहुन्छ। 21st love भनेर पर्खाइमा हुनुहुन्छ। उहाँहरूको लागि तपाईँहरूको समग्र भन्नुपर्ने के छ? आसमा के भन्नुहुन्छ?
भन्नुहोस् न,
माया गरिदिनु होला, हेरिदिनु होला।
कमेन्ट गरिदिनु होला कस्तो लाग्छ, फिडब्याक पनि दिनु होला।
राम्रो लागे पनि कमेन्ट गरिदिनुहोस्, नराम्रो लागे पनि प्लिज कमेन्ट गरिदिनुहोस् होइन। त्यही फिडब्याकहरू हेरेर हामीले अझै सुधार्ने मौका पाउनेछौँ होइन। अनि हामीलाई चाहिँ लाग्छ सायद मन पराउनु हुन्छ होला, किनभने नयाँ कुरोहरू देख्न पाइनेछ होइन। अब हाम्रो अब सरिन दाईको पनि डिरेक्टर साहबको पनि अब हुन्छ नि फर्स्ट डेब्युट हो, जस उहाँले पनि धेरै मिहिनेत गर्नुभएको छ। जस एउटा टिम देखिनेछ यसमा, जस तपाईँहरूले नै अब अगाडि बढाइदिने हो।
के भन्नुहुन्छ? सेभ हो, copy paste.
धन्यवाद। Copy paste.
Copy paste.
Okay, thank you so much तपाईँहरूको साथ अनि समयको लागि।
हजुर हजुर, ल तपाईँलाई पनि धेरै धेरै धन्यवाद, अनि उहाँलाई पनि धन्यवाद।
Thank you. एकदम रमाइलो भयो गेम।
उहाँ हात गलिसक्यो होला। हस् त, फिल्मी बज हेरिराख्नु हुने महानुभाव सम्पूर्ण महानुभाव दर्शकबिनहरूलाई हामीहरू 21st लभको टिमबाट धेरै धेरै नमस्कार र 21st love हेरिदिनु होला र यो फिल्मी बज पनि सब्सक्राइब गरिदिनु होला, बेल बटन टुङ्ग गरिदिनु होला।
दर्शकबिन महानुभाव।
सरोजलाई धेरै धेरै thank you so much. सरोजलाई मात्रै होइन, टिमलाई नै thank you so much.
हजुर, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
Filmy Buzz Nepal.